नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल। आज म कक्षा 10 को अनिवार्य नेपाली विषयको पाठ 3 को चिकित्सा विज्ञान र आधुनिक चिकित्सा शीर्षकको निबन्धको सार लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरी आजको भिडियो सुरु गरौँ। स्वस्थ शरीरमा मात्र खुसी मनको बास हुन्छ। चिकित्साको अर्थ रोग हटाउने इच्छा वा उपचार हो। यस अन्तर्गत रोगको पहिचान, रोकथाम र निर्मूल गर्ने प्रक्रियाहरू पर्दछन्। आयुष र वेद मिलेर आयुर्वेद शब्द बनेको हो। आयुर्वेदको शाब्दिक अर्थ जीवनको ज्ञान भन्ने हुन्छ। यो विश्वकै प्राचीनतम चिकित्सा पद्धति हो। यसले औषधिमा मात्र जोड नदिएर मानिसको खानपान, विहार, आहार र दिनचर्यालाई व्यवस्थित गरी रोग लाग्नै नदिने कुरामा जोड दिन्छ। यसले शरीरका तीन दोषहरू वात, पित्त र कफको सन्तुलनलाई स्वास्थ्यको आधार मान्दछ। वात मुख्यतया आकाश र वायु तत्त्वसँग सम्बन्धित छ। यसले शरीरभित्रको गति, रक्त सञ्चार, श्वास प्रश्वास र स्नायु प्रणालीलाई नियन्त्रण गर्ने काम गर्छ। पित्त अग्नि र जल तत्त्वसँग सम्बन्धित छ। यसले शरीरको पाचन प्रक्रिया, शरीरको तापक्रम, मेटाबोलिजम र मानसिक तीक्ष्णतालाई व्यवस्थित गर्दछ। कफ पृथ्वी र जल तत्त्वसँग सम्बन्धित छ। यसले शरीरको संरचना, स्थिरता, हाड जोर्नीको चिल्लोपना र रोगसँग लड्ने क्षमतालाई कायम राख्छ। पाश्चात्य जगतबाट विकास भएको एलोप्याथी पद्धति आज संसारभर लोकप्रिय छ। यो प्रविधि शल्यक्रिया र छिटो निको पार्ने औषधिमा आधारित छ। आकस्मिक दुर्घटना वा जटिल रोगहरूको तत्काल उपचारका लागि यो पद्धति निकै प्रभावकारी मानिन्छ। यद्यपि एलोपेथीका औषधिहरूका नकारात्मक असर समेत हुन सक्दछन्। आयुर्वेदका 8वटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदका नामले समेत चिनिन्छ। अष्टाङ्ग अन्तर्गत काय चिकित्सा, शल्यतन्त्र, शालाक्यतन्त्र, कौमारभृत्य, अगदतन्त्र, रसायन, वाजीकरण र भूतविद्या पर्दछन्। यसमा पञ्चकर्म विधिद्वारा शरीरको शुद्धिकरण गरिन्छ। काय चिकित्साले शरीरका भित्री अङ्गहरूसँग सम्बन्धित ज्वरो, पाचन प्रणालीका समस्या जस्ता सामान्य रोगहरूको उपचार गर्छ। शल्य चिकित्सामा विभिन्न शल्यक्रिया मार्फत शरीरभित्रका अनावश्यक वस्तु निकाल्ने वा अङ्गहरूको मर्मत गर्ने काम गरिन्छ। शालाक्य चिकित्सा अन्तर्गत घाँटीभन्दा माथिका अङ्गहरू, आँखा, नाक, कान, मुख र दाँतसँग सम्बन्धित रोगहरूको उपचार पर्दछ। कौमारभृत्य चिकित्साले गर्भावस्था, सुत्केरी अवस्था र विशेष गरी बालबालिकाहरूको स्वास्थ्य तथा रोगको उपचारसँग सम्बन्ध राख्छ। अगदतन्त्र सर्प, बिच्छी वा अन्य विषालु किराको टोकाइमा हुने उपचार पद्धतिसँग सम्बन्धित छ। रसायन चिकित्साले मानिसलाई लामो समयसम्म निरोगी राख्ने, बुढ्यौलीपन रोक्ने र शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। वाजीकरण चिकित्सा अन्तर्गत स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति र प्रजनन स्वास्थ्यलाई राम्रो बनाउनका लागि गरिने उपचार पद्धति पर्छ। भूत विद्यालाई आजको समयमा मनोरोग विज्ञान भन्न सकिन्छ। यसले मानसिक स्वास्थ्य, मनोविज्ञान र अदृश्य शक्ति वा मानसिक विकारसँग सम्बन्धित समस्याको उपचार गर्दछ। नेपाललाई आयुर्वेदको दृष्टिले भूस्वर्ग मानिएको छ। यहाँका हिमाल, पहाड र वन जङ्गलमा बहुमूल्य जडीबुटीहरू पाइन्छन्। रामायणको प्रसङ्गमा हनुमानले लक्ष्मणका लागि लिएर गएको सञ्जीवनी बुटी नेपालकै हिमाली क्षेत्रमा पाइएको कुराले यसको ऐतिहासिक महत्त्व पुष्टि गर्छ। नेपालमा आयुर्वेदिक औषधिको उत्पादन र प्रशोधन गर्न सके देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने देखिन्छ। आयुर्वेदले पथ्यापथ्य अथवा खाने र नखाने कुरालाई विशेष महत्त्व दिन्छ। उचित खानपान र अनुशासित जीवनशैलीले धेरै रोगहरू आफै निको हुन्छन्, साथै नयाँ रोग लाग्न समेत पाउँदैनन्। उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु आयुर्वेदको मूल मन्त्र भएकाले यसले औषधिमा मात्र भर नपरी स्वस्थ जीवनशैली, उचित खानपान र विहारलाई महत्त्व दिन्छ। यसले शरीरको मात्र नभई मन र आत्माको पनि उपचार गर्छ। स्वस्थ शरीरमा मात्र स्वस्थ मनको बास हुन्छ भन्ने यसको मान्यता छ। प्राकृतिक जडीबुटीबाट औषधि बनाइने भएकाले यसको शारीरिक साइड इफेक्ट एकदमै कम हुन्छ। आयुर्वेदले रोगको लक्षणलाई मात्र दबाउने काम नगरी रोगको मूल कारण पत्ता लगाएर त्यसलाई निर्मूल पार्ने प्रयास गर्छ। यस पद्धतिले मानिसलाई प्रकृतिसँग जोड्छ। नेपाल जस्तो भौगोलिक विविधता भएको देशमा यो पद्धति स्थानीय रूपमै उपलब्ध जडीबुटीका कारण सुलभ र प्रभावकारी छ। लामो समयसम्म स्वस्थ रहन सिकाउने हुनाले र स्थानीय जडीबुटीको प्रयोग हुने हुनाले यो तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ। आयुर्वेदिक उपचार पद्धतिले बिस्तारै काम गर्छ, त्यसैले तुरुन्तै राहत चाहिने अवस्थामा यो पद्धति प्रभावकारी नहुन सक्छ। गम्भीर दुर्घटना, उच्च ज्वरो वा तत्काल शल्यक्रिया आवश्यक पर्ने आकस्मिक अवस्थामा आधुनिक एलोप्याथी चिकित्सा जस्तो यो पद्धति छिटो र प्रभावकारी देखिएको छैन। प्राचीन कालमा आयुर्वेदमा शल्यक्रियाको ठूलो विकास भए पनि हालको समयमा जटिल अपरेसनका लागि आधुनिक चिकित्सा पद्धति नै बढी विकसित र सुरक्षित मानिन्छ। जडीबुटीको सङ्कलन, भण्डारण र औषधिको शुद्धतामा एकरूपता ल्याउन कठिन छ। बजारमा पाइने सबै आयुर्वेदिक औषधिहरू प्रमाणित र गुणस्तरीय नहुन सक्छन्। आधुनिकताको प्रभावले गर्दा मानिसहरू छिटो निको हुन चाहन्छन्, जसले गर्दा धैर्यता चाहिने आयुर्वेद पद्धतिप्रति मानिसको विश्वास केही कम देखिन्छ। एलोप्याथीको तुलनामा आयुर्वेदमा आधुनिक प्रयोगशाला, अनुसन्धान र प्रविधिको प्रयोग अझै पर्याप्त मात्रामा हुन सकेको छैन। एलोप्याथी र आयुर्वेद दुवैका आफ्ना सबल र निर्बल पक्षहरू छन्। आकस्मिक र शल्यक्रियाजन्य समस्यामा एलोप्याथी जरुरी छ भने दीर्घकालीन स्वास्थ्य र प्राकृतिक जीवनशैलीका लागि आयुर्वेद अपरिहार्य छ। यी दुवै पद्धतिलाई एक अर्काको विरोधी नभई परिपूरकका रूपमा हेर्नुपर्छ। निरोगी जीवन, सुखी जीवनको सपना साकार पार्न आयुर्वेदको प्रयोग आजको आवश्यकता हो। हस्त भाइ बहिनीहरू, आजको भिडियो सम्पन्न भयो। भाइ बहिनीहरू, यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि आउन् भन्ने चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला, मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई फलो गर्नुहोला, यस्ता उपयोगी भिडियोहरूलाई लाइक गर्नुहोला अनि तपाईँहरू कस्ता कस्ता भिडियोहरू आउनु भन्ने चाहनुहुन्छ ती कुराहरू पनि कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्दछु। हस्त, नमस्कार, धन्यवाद।